तत्कालका लागि जाम कम गर्ने उद्देश्यले काठमाडौँ कोटेश्वरमा थालिएको सर्भिस लेन विस्तार तथा आकाशी पुल बनाउने योजना सुस्ताएको छ। दुवैतर्फ सर्भिस लेन खुलाउने कार्य सुस्त गतिमा अघि त बढिरहेको छ, तर आकाशी पुल निर्माण गर्ने कार्य भने अलपत्र जस्तै बन्न पुगेको छ। काठमाडौँको अत्याधिक जाम हुने सडक खण्ड मध्ये एक कोटेश्वरमा निर्माणाधीन सर्भिस लेनको एकतर्फी वैशाखभित्रै सञ्चालन हुने बताइए पनि अझैसम्म सम्पन्न हुन सकेको छैन। सडक डिभिजन कार्यालय काठमाडौँले तत्कालका लागि कोटेश्वरको जाम कम गर्ने उद्देश्यले निर्माण सुरु गरेको सर्भिस लेन अन्तर्गत जडीबुटीदेखि कोटेश्वर चोकसम्मको देब्रेपट्टिको सर्भिस लेन वैशाखभित्रै सञ्चालन हुने जनाएको थियो। तर विभिन्न सरकारी निकायबीचको समन्वय अभाव लगायतका कारण सर्भिस लेन निर्माण तोकिएको समयमा सम्पन्न भएको छैन, जसका कारण यात्रुहरू सास्ती भोग्न बाध्य छन्।
यसमा हामीले देखे अनुसार सरकारले चासो नदिएको, सरकारको खास गरी भन्नुपर्दाखेरि आफ्नो आफ्नो कुर्सी तानातानको कारणले, दोस्रो कुरा जनताहरूले स्थानीयहरूले पनि किन भन्दाखेरि चासो चाहिँ जनताले दियो भने उसले पहल गर्ने हो, जनताकै चासो छैन भने उसले हेर्ने कुरा आउँदैन। अनि पछाडि जनताले चासो देखाएपछि अनि उनीहरूलाई पहल गर्नुपर्छ। अलिकता केही न केही जान्ने सुन्ने यहाँका मान्ने गुन्नेहरूले त्यो गराइदिए भने यहाँ हाम्रो छिटो से छिटो काम हुन्छ।
यो बालकुमारीतिर जाने यो ट्याग खोलेको एक वर्ष पनि बेसी भइसक्यो, एकदम ढिला भइरहेको छ। यो सरकारकै कमजोरी हो। यस्तो जाम यस्तो ऊ भइरहेको छ, अहिलेसम्म वास्ता खोजी काहीँ केही छैन।
2076 पुस 15मा बसेको मन्त्री परिषद बैठकबाट पारित काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी अल्पकालीन कार्ययोजना 2076 अन्तर्गत कोटेश्वरको सवारी जाम हटाउने कार्यलाई विशेष प्राथमिकता दिएको थियो। सोही योजना अनुसार काम पनि सुरु गरिएको थियो, तर काम भने समयमा पूरा हुन सकेको छैन। कोटेश्वरबाट जडीबुटी जाने रुटको देब्रेतर्फ रहेका घरको मुआब्जाको विषयले गर्दा सडक खुलाउने काममा ढिलाइ भइरहेको सडक डिभिजन काठमाडौँले बताएको छ।
रोडको काम सकिएको छ, कालोपत्रे बाहेक त्यसको 3 तह हुन्छ, 3 तह लगाउन मात्रै बाँकी छ। जुन चाहिँ तपाईँ कोटेश्वरबाट जडीबुटीतर्फ जाँदा दाहिनेतर्फको सबै काम सकिएको छ। त्यसमा तारहरू भूमिगत गर्ने काम सकिएको छ, फुटपाथहरू बनाइसकिएको छ, सडकको भित्रको नालीहरू सबै बनाइसकिएको छ। अब कालोपत्रे गर्न मात्रै बाँकी छ, त्यो खण्ड सकिहाल्यो। अब देब्रेतर्फ जडीबुटी हुँदै पेप्सीकोलातर्फ जाने लेनमा चाहिँ त्यो तपाईँले भौतिक रूपमा मात्रै त्यसको मूल्याङ्कन गर्ने अवस्था छैन, त्यहाँ कानुनी जटिलता देखिएको छ। जडीबुटीको आकाशे पुलको छेउमा रहेको एउटा निजी घरलाई सरकारले अधिग्रहण गर्ने भन्ने जुन निर्णय भएको थियो त्यसको मुआब्जा निर्धारण हुने कानुनी जटिलता देखिएको हुनाले त्यो निर्धारण हुन सकिएको छैन।
अर्थ मन्त्रालय, सडक विभाग, काठमाडौँ महानगरपालिका, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नागरिक उड्डयन कार्यालय लगायतका सम्बद्ध पक्षको छलफलबाट सर्भिस लेन खुलाउने सहमति जुटेको थियो। यता कोटेश्वरमा जाम कम गर्न आकाशी पुल निर्माण गर्ने तयारी पनि भएको थियो, तर अझैसम्म ती योजना टुङ्गोमा पुगेको भने छैन। सम्बन्धित निकायले कोटेश्वरको जाम कम गर्न आकाशी पुल निर्माणका लागि चासो समेत कम दिएको स्थानीय बताउँछन्। यस्तोमा अझैसम्म पनि कोटेश्वरमा बिहान बेलुकीको पिक आवरमा यहाँ जाम हुने र घण्टौंसम्म रोकिनुपर्ने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।